राजधानी दिल्लीमा असम लखीमपुर जिल्लाको 4 वर्षीय बच्ची कृति गुरुङको निधन। अखिल असम गोर्खा संगठनले दिल्लीबाट असमको लागि मुफ्त एम्बुलेन्स सेवा उपलब्ध गरायो। दिल्लीको अपोलो अस्पतालमा 26 अप्रैल बिहान 5 बजे भएको थियो निधन। हृदय रोगले ग्रसित थिइन्, जसको इलाजको लागि केही दिन अघि दिल्ली आए थिए परिवार। आमा धनमायाले छोरीको पार्थिव शरीरलाई वापस आफ्नो राज्यमा दाह संस्कार गर्नको लागि अखिल असम गोर्खा छात्र सङ्घसँग मद्दतको गुहार लगाई थिइन्। आक्सु सभापति अर्जुन छेत्रीले PPS news TV नेटवर्कसँगलाई आगेको जानकारी दिँदै।
जय गोर्खा। लखीमपुर जिल्ला निवासी सिराजुली भन्ने ठाउँको एउटा सानो देवशिशु जो 4 वर्षको देवशिशु जसको नाम कृति गुरुङ हो, उहाँको एउटा हार्टको प्रब्लम रहेछ र उहाँको परिवारले र उहाँको पेरेन्ट्सले, मातापिताले, विशेष गरी माताले उहाँलाई दिल्लीको अपोलो हस्पिटलमा लानुभएको रहेछ र उहाँको जुन चाहिँ हार्टको सर्जरी आजभन्दा 3 दिन अगाडि भएको रहेछ। हिजो भनौँ बेलुका बिहान 3 बजे उहाँको दिवंगत आत्माले सद्गति पायो। उहाँको आत्माको जुन उहाँ बित्नुभयो र आज बिहान हामीले लगभग 5 बजे हामीले थाहा पायौँ अखिल असम गोर्खा छात्र सङ्घले। र त्यो थाहा पाउने बित्तिकै हामीले विशेष गरी जी ट्रिपल एसको कन्भेनर श्रीमती अञ्जनी भुजेल शर्माज्यूबाट हामीले थाहा पायौँ। त्यो थाहा पाउने बित्तिकै हामीले असमको सिएम श्रीमान सर्बानन्द सोनोवालज्यूलाई, साथसाथै उहाँको आफ्नै कन्स्टिट्युएन्सीको मन्त्री श्रीमान नव दलेज्यूलाई र उहाँको एमपी श्रीमान प्रधान बरुवाजीलाई हामीले यो सबै इन्फर्मेसनहरू हामीले पास गऱ्यौँ र गर्ने बित्तिकै उहाँहरूले आफ्नो इनिसिएटिभले व्यवस्था लिनुभयो। साथसाथै हाम्रो दिल्ली युनिटको प्रेसिडेन्ट प्रेम प्रसाद शर्माज्यू, जो कि उहाँ दिल्ली युनिटमा नर्थ इस्ट सेल दिल्ली पुलिसमा उहाँ पनि एकजना उहाँ पनि मेम्बर हुनुहुन्छ र उहाँले दिल्ली पुलिसलाई कन्ट्याक्ट गर्दा दिल्ली पुलिसले उहीँ यो दिवंगत आत्माको जुन चाहिँ अन्त्येष्टि क्रियाको व्यवस्था गरेको थियो। तर जब त्यो सानो बालखाको भनौँ आमाले यो आत्मा जब कि मेरो छोरी सानो बालखा छ, यो छोरीलाई मैले यहाँ चाहिँ भनौँ सद्गति गर्न चाहन्न, म यो मेरो छोरीलाई मेरो आफ्नै ठाउँमा लान चाहन्छु, किनभने उहाँ यो छोरीको बाउ उहीँ हुनुहुन्छ, यो छोरीको हजुरबा हजुरआमा उहीँ हुनुहुन्छ र विशेष गरी यो एउटा अति नै भनौँ संवेदनशील समय थियो र त्यसलाई मध्यनजर राख्दै हामी अखिल असम गोर्खा छात्र सङ्घले असम सरकारलाई विशेष एउटा निवेदन चढायौँ र त्यो निवेदनलाई स्वीकार गर्दै असम सरकारको मुख्यमन्त्रीले आफू इनिसिएटिभ लिँदै असम भवनका जोइन्ट कमिसनरलाई उहाँले एउटा विशेष भनौँ अर्डर दिनुभयो। त्यो विशेष अर्डरले गर्दा असम सरकारको तत्त्वावधानमा एउटा एम्बुलेन्सको व्यवस्था गरेर र साथसाथै दिल्ली पुलिसको भनौँ नर्थ इस्टको जुन चाहिँ भनौँ कन्भेनर हुनुहुन्छ उहाँको विशेष भनौँ तत्परताले गर्दा त्यो देवशिशु जुन दिवंगत आत्माले आज आसाम फर्किआउने व्यवस्था भएको छ र त्यो विशेष दिवंगत शिशुको जुन चाहिँ आत्मा, त्यो आत्माको सद्गति होस् भनेर अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको पक्षबाट हामी विशेष भनौँ श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छौँ। साथसाथै त्यो परिवारमा समवेदना हामी ज्ञापन गर्न चाहन्छौँ। साथसाथै हामी असम सरकारलाई लगत्तै असम भवनका कमिसनरलाई, लगत्तै दिल्ली पुलिसलाई र जी ट्रिपल एसको कन्भेनर श्रीमती अञ्जनी शर्मा भुजेललाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिको पक्षबाट धन्यवाद। जय गोर्खा, जय आइ असम।
यदि हजुरहरूको च्यानल से रिलेटेड प्रश्न, सुझाव वा जानकारी छ भने दिए गए विवरणमा सम्पर्क गर्नुहोस्। धन्यवाद।